जाति नै हुनुहुन्छ?
हजुर।
जाति नै हुनुहुन्छ?
अन्त
मुस्कान है नातिको नाम?
के अरे?
मुस्कान होइन तपाईँको नातिको नाम? मुस्कान होइन नातिको नाम?
पुस्कार।
मुस्कान नातिको नाम हौ। के पो?
आसिकको त।
आशिक है, आशिक। ए, मुस्कान पो भन्दैछ। के यो गोड्नु भएको
अँ हौ।
तपाईँको? मलाई चिन्नुभयो? रिपोर्टर भाइहरू पहिला आएको थियो नि क्या हो, रिपोर्टर भाइ, रिपोर्टर
के को?
पहिला आएको थियो नि हामी क्या हो यहाँनिर।
अँ।
घर बनाएन है तपाईँको?
बनाएर नबनाउँछ अब खोइ त मान्छेले कति फोटो खिच्यो लग्यो, दुनियाँभर कागजपत्र तिर्यौँ हो दियौँ, नबनाउनेले अब के चाहिँ गर्नु होइन?
हजुर, अहिलेसम्म केही गर्दैन।
अँ, पल्टेर गयो भने अब ठिकै छ।
हजुर, तपाईँ एक्लै बस्नुहुन्छ अहिले?
अन्त को छ र?
बुढो भत्ता पाउँदैछ? वृद्ध भत्ता
खोइ पसेको छैन त हौ।
पहिला चाहिँ पाउँथ्यो
पहिला पाउँथ्यो कि 4 महिनै कति भयो पसेको छैन।
हो र?
अँ, सबै मेरोमा त होइन।
ए, सबकै पस्छ होला अब, नयाँ सरकार आयो नि त, अब त पस्छ नि त।
अँ हजुर।
आएको छ अहिले नयाँ सरकार भएको छ, राम्रै हुन्छ, अलिक बेसी पनि पाउनु सक्छ तपाईँले।
नयाँ सरकार पनि उही त होला नि हौ, हो कि होइन भन्नुहोस् त?
हजुर, यो उयो गर्नुभएको तपाईँले?
अँ हौ, नयाँ सरकार आए पनि पुरानै आए पनि स्यापको ट्यापै हो, हो कि होइन भन्नुहोस् त?
ए हजुर हजुर। ए
नयाँ आए पनि त्यही हो, पुरानो आए पनि त्यही हो।
होइन, गर्छ होला नि त, गर्छ होला नि त। हामी त पहिला पनि आएको नि त हौ, चिप्लो भएछ नि त यहाँ त है म्याम।
खोइ के गर्छ भन्नु? चिप्लिन चाहिँ चिप्लिन थिएन कि?
हजुर, र पनि एक्सर्साइज हो नि त, एक्सर्साइज यसो गऱ्यो भने पसिना आउँछ, खाना रुच्छ, निन्द्रा लाग्छ।
यो काम त म गरिरहन्छु नि।
गरिरहनुहुन्छ है।
अँ, म घरमा।
कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर।
कति वर्ष पुग्नुभयो?
पुग्यो होला हौ, 65 वर्ष पुग्यो पुग्यो।
65 पुग्नुभयो है। ए, अन्त उता त टालेछ त, सिमेन्टको बनाएछ त।
त्यो चाहिँ बङ्गै भत्केको थियो कि,
हजुर, अँ, भत्केको थियो।
अन्त आदिसीले भन्यो 2 बेड सिमेन्ट दियो, पर बजारको आदिसीले।
कसले? आदित्य, आदित्य भाइले।
अँ अँ दियो, त्यो सिमेन्ट दियो।
ए, त्यो बनाएको? हजुर।
अन्त त्यो बनाउनु लायो मिस्त्री, पैसा मैले दिएँ।
ए, खै हेर्नु त कस्तो भएछ अहिले?
अब घर त अब गइसक्यो।
त्यही त यहाँ है विशेष चाहिँ।
अब म केही पनि भन्नु त भन्दिनँ, किनभने नि जति मान्छे आयो ऊ फोटो खिच्यो लग्यो, अन्त उयो बाँच्नु मात्रै बजाउँछ, मलाई त बाँच्नु लाग्छ, म त बाजिहाल्छु।
हजुर। ए हो, हजुर।
अब त्यसै किन?
फुलहरू मजाले रोप्नु भएको रहेछ त हौ अन्त।
हजुर।
फुलहरू राम्रो राख्नु भएको छ। तपाईँले गर्नुभएको?
नानीले।
नातिले?
हजुर, गएको धेर भएको छैन नि, यो बुधबार 15 हुन्छ।
ए ए होइन। हजुर हजुर,
अब यहाँ बसेर केही काम छैन, हो कि होइन?
हो त, हो त, बेकारी अवस्थामा के गर्नु।
अलिक टाढै गयो भने हुन्छ।
ए, यो चाहिँ टालेको अस्ति आदित्य भाइले सिमेन्ट।
यति यता पल्टेको थियो नि एकदमै, अन्त पल्टी गयो कि त्यहीँ बनाउनु लाग्यो।
ए हो र, भत्केको थियो। ए हजुर, यो त माटै हो नि है।
उहिलेको मान्छेको माटो हो नि हौ, त्यस्तो अलग।
ल, हाम्रो अप्पर तोकलाङ है, सौरेनी समष्टि अप्पर तोकलाङ मिरिक महकुमा अन्तर्गत पर्ने हाम्रो यहाँ वृद्ध आमा बस्नुहुन्छ, जो नाति पनि हुन्छ, केरलामा काम गर्दै हुनुहुँदो रहेछ। हामीले पहिला पनि भिडियो बनाएको थियौँ कि सरकारले उहाँको बोटहरू थियो त्यति बेला, तत्कालीन बोटहरूबाट पनि घरहरू निर्माण, तर यो चाहिँ एकदम छोडेको थियो या के भएको थियो त्यो चाहिँ उहाँहरूले नै जानोस्।
बनाउने कोही बनाउँदैन, कसैले बनाउँदैन,
घरको अवस्था चाहिँ यस्तो छ, अहिले पनि वृद्ध आमा यसरी बस्नु बाध्य भइरहेछ।
कसैले बनाउने आश छैन, बरु के होस्।
होइन, अब हुन्छ, पञ्चायत भयो, पञ्चायतको मेम्बरहरूले बनाउला नि त, समितिहरू छ।
गर्दैन पञ्चायतले। पञ्चायतले कहाँ गर्छ हौ? ब्लकको आयो, बिडिओ आयो हो, आयो नि हौ, आयो, सबै आयो।
भिडियोमा आयो। कुन सालको कुरा गर्नुभएको यो?
अन्त के भयो भने यसो भन्यो, अब हामी सामान दिन्छौँ भन्यो, अन्त आएन, त्यो दिएन। हेर्नु त यहाँ पर एउटा प्रधानको मेरोसँग आउने थियो घर, उसको 60,000 मात्रै दियो, अरू पैसा दिएन, दिएको छैन।
ए,
घर चाहिँ बनायो, अँ 60,000 लियो, आएन।
उहाँहरूले बनायो, तपाईँको चाहिँ आएन, सामान पनि आएन।
सामान।
ब्याङ्कको खाताहरू छ तपाईँको?
हजुर।
ब्याङ्कको खाताहरू छ?
छैन मेरो ब्याङ्कमा के को पैसा छ र?
होइन, खाता त छ होला नि त। अन्त तपाईँ वृद्ध भत्ता पैसा त ब्याङ्कमा आउँछ नि त। अन्त
म त रिस त्यो वृद्ध भत्ता त नआएपछि के गर्नु र?
होइन, खाता त छ होला नि त, एकाउन्ट त।
उतै छ पर पर्के त म जान्छु, सोध्यो भने पसेको छैन, आउँदैन तिम्रो यहाँ पसेको छैन भन्छ, त्यति नै हो।
अन्त खाता त तपाईँसँग हुनु पऱ्यो होइन र ब्याङ्कको खाता?
परै राखेको छु हौ।
ए, परै राख्नु भएको छ? कसकोमा? आफन्तकोमा? आफन्तकोमा राख्नु भएको छ?
होइन, ग्रामीणमै।
ए, ग्रामीणमै छ।
ग्रामीणमै थियो हो, आउँदै नआउने गयो, आउँदैन भन्छ।
भनेपछि तपाईँले वृद्ध भत्ता नपाएको कति महिना भयो?
झन् भन्दा 4, 5, 6 महिना भयो। यो मेरो मात्रै होइन, सबको पसेको छैन। अब
यता गाउँैभरिको?
यो परको पल्लो गाउँको कसैको पनि पसेको छैन।
भनेपछि उहाँहरूको खाता पनि ती ब्याङ्कमै राख्छ?
ल्याउनु त राखिराख्छौँ, भोलिपर्सि पस्यो भने हामी खबर पठाउँछौँ बस्दै।
ए ल त ल, यस्तो पारा रहेछ है।
अन्त यो घरको लागि त कति हो कति हो नि हो, हत्तेरी म त छोडिदिएको अब त। फोटो नखिचै भनिदिन्छु म त। म त रिस उठ्छ त्यसो भन्छु त।
खानाहरू पनि आफै पकाउनुहुन्छ? खानाहरू पनि आफै पकाउनुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ यसरी फुट्यो, हेर यहाँ यसरी फुट्यो, डङ डङ यो।
ए खै,
यसरी फुट्यो हो।
ए अँ, ए दाउरा बाल्नुहुन्छ तपाईँले?
अन्त उतापट्टि फुट्यो, अन्त पर दाउरा म त ग्यास बाल्दिनँ। अन्त यता फुटेको छ, यता फुट्यो, यो जम्मै फुट्यो हो, यो फुट्यो।
हजुर, बत्ती छ?
त्यहाँदेखि हेर्नुहोस् है, बाहिर फुट्यो बेसी।
हजुर, बत्ती छ म्याम? बत्ती ए कताबाट बाल्छ हौ यो?
पर्खनुहोस् है, बत्ती यहाँ पो छ, यहाँ पो फुट्यो त, यो छर्लङ्गै फुट्यो हो। अन्त उतापट्टि बेसी फुट्यो नि उता।
ए हो त। अहिलेसम्म केही भएको छैन तपाईँको? पहिला पनि हामीले भिडियो बनाएकै हो।
यहाँ हेर्नुहोस् है यतापट्टि, ल हेर्नुहोस्, यता डल्लै फुटेको।
हेर यस्तो।
यो बेसी फुट्यो त। आउँछ सबजनाले फोटो खिच्दै जान्छ। अन्त म त भन्छु पनि, कोही बेला कराउँछु पनि, ए यता न फोटो नखिच्दा होस् ल त्यसो भन्छ ल।
होइन, अब सरकारको नजर परोस् होइन, हामी पनि त्यही हिसाबले आएको, माथिबाट आएको मामलाई सम्झेर।
अब होस् हौ भनिदिन्छु म त। अन्त पक्कै होस् भन्छ, अब पक्कै त अब कसले गरिदिन्छ त अन्त भनेको।
भोट हाल्नुभयो योपालि?
हजुर हालेँ हौ।
भोट हाल्नुभयो? ए
अन्त यस्तो भयो, सुन्नुहोस् है, पोहोर के भयो भने
भोट हालेको त कति सालदेखि हालेको होला, तपाईँले चाहिँ केही पाएन है?
पाएन त्यस्तो भोट साली नै लाउँछु, 5-5 वर्षमा हालेको। अन्त भोटै नहाले त अब यहाँ बस्नु दिँदैन भन्छ, हो कि होइन?
कसले?
खोइ मान्छेले त्यसो भन्दा
होइन, दिन्छ दिन्छ भोट, त्यस्तो हल्ला मात्रै हो त्यो, दिन्छ त्यस्तो।
फेरि
गाईबस्तु त पाल्नु भएको छैन होला?
म पाल्दिनँ नानी।
यो बारी तपाईँको हो यो?
यो तलसम्म यो 37 रोपेको चाहिँ अर्कोकै हो, जेठाको।
ए यो खोर्सानीहरू रोप्नु भयो? ए टोइलेट चाहिँ यहाँ मुनि हो? ए
यो बनाएको पो त यहाँ च्यादर छ हो अलिकति।
हजुर, कहाँनिर चिया त? ए राख्नु भएको छ। यहाँ पनि त ढिस्काना झरेको रहेछ तपाईँको है?
यहाँ पहिरो गएको छ नि,
तिरपल चाहिँ दिएछ है? ए पोलिथिन। अच्छा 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 अच्छा, मन्दिर पनि थिएछ नि त तपाईँको। ल दर्शकबिन, अहिले चाहिँ हामी तपाईँहरूलाई फेरि सुन्नुभयो होला, मामले वृद्ध आमा एक्लै बस्नुहुन्छ है।
यहाँ मान्छेले कति आउँछ आउँछ हो, यो गिर्जो घरमा आउँछ
उहाँ एकदम हत्तु हैरान भइसकेको छ। पहिला पनि हामीले भिडियो बनाएको, सरकारबाट आउनुपर्ने सहुलियत घर यस्तो जीर्ण अवस्थामा, चर्केको घरमा, ढुङ्गाको घरमा, माटोको घरमा बसिराख्नु भएको छ। उहाँले भन्नुहुँदैछ 4-5 महिना भइसक्यो उहाँले वृद्ध भत्ता पनि पाएको छैन, ग्रामीण ब्याङ्कमा आउँदो रहेछ है, उहाँको खाता पनि त्यहीँ राख्छ भनेर भन्नुभयो। अब कहाँ के हो यो मलाई थाहा भएन, तर पनि तपाईँहरूलाई चाहिँ यो देखाएको छु। र प्लिज है, जति पनि सम्बन्धित विभागहरू हुनुहुन्छ, सरकार हुनुहुन्छ, हाम्रो क्षेत्रीय सरकार हुन्छ, पञ्चायत समिति होइन, पञ्चायत जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ ध्यान आकर्षण गरिदिनुहोस् होला।
घरको हालत यस्तो छ।
वृद्ध अवस्थामा यसरी बसिराख्नु भएको छ है, नाति पनि बेकारी अवस्था हुँदाखेरि केरलामा काम गर्नुहुँदो रहेछ है, र उहाँको घर यस्तो अवस्था छ। सबैको सपनाको घर यस्तो हुन्छ, बनिने हुन्छ, तर यहाँ वृद्ध आमाको चाहिँ एकदमै पहिलादेखि नै हो, चर्केको घर, ढुङ्गा घरमा बसिरहेको छ।
65 वर्ष लगभग पुगेको, अझै बेसी पनि होला उहाँको अवस्था हेर्दाखेरि है। तर यसरी बस्नु भएको छ। तपाईँहरूले कृपया सरकारले पनि ध्यान आकर्षण गरिदिनुहोस् होला। धन्यवाद।